लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि। फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकाली ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु। अनि अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने विहीनतामा देश पस्छ। के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्, त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ। मान्छेलाई आगो दिए बापत दण्ड दिइन्छ। प्रमिथसले आगो दिएर मान्छेलाई न्यानो र उज्यालो दिए। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो, के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यही काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छन्, गर्न खोजिरहेका छन्। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन्, तिललाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्छ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नुभए हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ आज, त्यस्तो अन्नपूर्णाले छापेछ। खैर, त्यसो भएर प्रगति भएको छ र त्यो प्रगति अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा खास गरी तीव्र रफ्तारमा प्रगति भएको छ। हुलाकी राजमार्ग भन्नुहोस्, स्मार्ट सिटी भन्नुहोस्, मध्यभण्डारी राजमार्ग भन्नुहोस्, मध्य पहाडी राजमार्गको कामलाई छिटो अगाडि बढाउने कुरा भन्नुहोस्, रिभर करिडरहरू भन्नुहोस्, इलेक्ट्रिसिटी कहाँबाट कहाँ पुर्याइएको छ। अहिले 97% पहिले गाउँतिर जाँदाखेरि बिजुलीको पोल ट्रान्सफर्मर माग्ने बाहेक कोही हुँदैन थियो। आज बिजुलीको पोल माग्ने र हाम्रा गाउँमा यस्तो छ, यो ठाउँमा यो गर्नु पर्यो, कलेज बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, यो गर्नु, विद्युतलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने छ, उद्योगहरूलाई बिजुली बढी 24 घन्टा सप्लाई गरिदिनु पर्यो भन्ने छ। यो सङ्क्रमणकालीन न्याय सम्बन्धी एउटा गोष्ठीमा भाग लिएर आएको। त्यही गोष्ठीमा भाग लिँदाखेरि अलिकति मलाई यहाँ आइपुग्न ढिला भयो, त्यहाँ अलमल भयो। यस्तो कार्यक्रमहरूमा झगडा गरेर हिँड्न पनि नमिल्ने। अब यहाँ राम्रो काम गर्न भनेर आएको, मेलमिलाप गर्न आएको, झगडा गर्नु भएन अनि बाँधिन्छ क्या। त्यस्तो भएर यहाँ आउन पनि ढिलो भयो। यहाँबाट भर्सक ढिला गाली खानु, त्यसो भएर भर्सक अलि छिटै यहाँबाट हिँडिहाल्ने पनि विचार गरेको छु। त्यसै कारण मन्त्रीजीहरूभन्दा म पहिले नै बोल्न खोजेँ। छोरीहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो राय छ। आमाहरू सँगसँगै छोरीहरू अगाडि बढ्नुहोस् र छोरीहरूले टेकओभर गर्नुपर्छ क्या, बढी मोडर्न आधुनिक हिसाबले, आधुनिक सोचका साथ, आधुनिक गतिका साथ। आजको समय भनेको एआईको समय हो। आज एआईको समय हाम्रो कम्प्युटरिङको अलिक सुरु हुँदाको समय होइन। मेरो पालो त अझ अगाडि नै थियो। जति बेला नेपालमा त कुरा छोडिदिउँ, म जन्मिँदा त कम्प्युटरिङ सुरु नै भएको थियो। त्यस जमानाबाट जे होस् एउटै जिन्दगीमा हामीले यति धेरै डिफरेन्स, यति धेरै भिन्नता देखेका छौँ। मान्छेलाई अगाडि बढ्नै दिएन। शिक्षा, स्वास्थ्य, कुनै कुनै कुरामा विकास निर्माण दुनियाँ कहाँ कहाँ पुगिसक्यो, अगाडि बढ्न दिएन। अगाडि दुनियाँ बढ्यो भन्ने थाहा पाउँछन् भनेर यहाँ पुस्तक पनि ल्याउन नपाइने, पत्रिका पनि छाप्न नपाइने, फिल्म पनि हेर्न नपाइने, सिनेमा पनि हेर्न नपाइने, सेन्सर गरेका मात्रै हेर्न पाइने, हावडाको ब्रिज पनि हेर्न पाइँदैन थियो। अरू त कुरा छोडिदिउँ, एउटा उसले ट्याक्र्याक ट्याक्र्याक पारेर देखाउँथ्यो, ताजमहल देखो, हावडाका ब्रिज देखो, के देखो के देखो, कुतुब मिनार देखो भनेर 10 पैसा हामीसँग फुत्काउँथ्यो। त्यो हेरेर रमाउनु पर्ने अवस्था थियो हामीलाई, थाहा पनि पाउन नपाइने अवस्था थियो। त्यस्तो अवस्थामा एउटा महिलाहरूलाई पछाडि पारिएको थियो। महिलाहरूले शिक्षा लिनुहुन्न, यो केही जान्दैनन्, घरमै बस्नुपर्छ, चुलो चौकोको काम गर्नुपर्छ, बाहिर निस्किनु हुँदैन। भानुभक्त आचार्य आदि कविको श्लोकमा पनि हालिदिएका छन्। भानुभक्तले नै लेख्नुभयो कि पछिकाले भानुभक्तका नाउँमा अरूले लेख्नुभयो थाहा छैन, तर भानुभक्त पनि त्यही जमानाको भएको हुनाले लेख्न पनि बेर्लाउनुहुन्न। भानुभक्तकै नाउँमा हामी पढिराखेका छौँ। हाँस्नुहुन्न कदापि नारीहरूले, त्योभन्दा पछाडि त सुन्नै नसक्ने गरी गाली गरेको छ। हाँसे भने त के के हो के के आरोप पो छ। त्यो मान्यता समाजमा थियो, हाँस्न पनि नपाइने बाबा, खुसी हुन पनि नपाइने, त्यो दुःखका बीचमा मुस्कुराउन पनि नपाइने, त्यो पीडाका बीचमा 3 घन्टा तलबाट पानी बोकेर ल्याउनु पर्ने, डोकामा पसिनै पसिना गरेर ढाड भाँचिएला जस्तो हुन्छ, खुइय गरेर बिसाएपछि बल्ल ल्याइ पुर्याएँ भन्ने सन्तोषले यो दुःख पनि पार गरेँ मैले आजका लागि भनेर मिसिक्क मुस्कुराउन नपाइने आरोप त्यस्तो छ। अस्ति भर्खरसम्म अहिलेसम्म पनि कस्तो हालतमा छन् भने एउटा जिल्लामा एकजना डाक्टर क्याम्प हाल्न जानुभएछ निशुल्क स्वास्थ्य शिविर राख्न। स्वास्थ्य शिविरमा जचाउन आउने मान्छे एउटा कुर्सीमा डाक्टर बसेका थिए, अर्को कुर्सी पेसेन्टको लागि, बिमारीको लागि खाली राखेका थियो जाँच्नका लागि। तर मान्छे आएर कुर्सीमा बसेर नि भुइँमा बसे। कुर्सीमा बस्नुहोस् न भन्दा मानेन, भन्दा म अछुत हुँ, म तल्लो जातको हुँ, म डोम हुँ, म कहिल्यै अप्ठ्यारो लाग्छ र हाम्रो मान्छेहरूले, त्यसकारण म त कुर्सीमा बस्ने जातै होइन, म कुर्सीमा बस्न छैन, बस्दिनँ हजुर, म भुइँमै बस्छु, मलाई भुइँमै जाँच्नुहोस् भने। मान्छे कति दबेको छ।